आँसु छ, मिलन मात्रै मर्छ, मिलन मात्रै चित्त दुख्छ। मुटुमा जब हान्छ त्यो रुन्छ, त्यो रुने कुरा फेक हुँदैन।
मुटुमा चोट नपुगिकन, यो मुटु मन नदुखिकन यहाँबाट आँसु कहिल्यै झर्दैन।
अब पहिला पहिला हामी मिलनजीलाई रुएको देख्थ्यौँ, यसपालि चाहिँ तपाईँ पनि रुनु भएको छ अरे नि, यो किन?
ए मिलनको मात्रै आँसु छ, मिलन मात्रै मर्छ, मिलन मात्रै चित्त दुख्छ।
होइन, यसपालि मिलनजीलाई नै जित्ने गरी तपाईँ रुनु भएको छ अरे कुनै एपिसोडमा जुन अहिले खुलेन।
होइन, मलाई यस्तो छ, रुवाउनेमा जित्ने हाँस्ने, जित्ने र हार्ने भन्ने हुँदैन।
मेलिनाजी।
रुने कुरामा कसैलाई जित्छु कसैलाई पछार्छु भन्ने कुरा हुँदैन।
भइरहेको छ हौ, कस्तो?
रुने भनेको मुटु हो, मुटुमा जब हान्छ त्यो रुन्छ, त्यो रुने कुरा फेक हुँदैन।
Excuse me.
त्यो कसैलाई जित्छु र त्यो म यसलाई योभन्दा बढी रुन्छु, योभन्दा बढी चिच्याएर हाँस्छु भन्ने रुने हाँस्ने कुरामा हुँदैन। त्यो
म पनि त्यही कुरा एकदमै भन्छु दादा, जस्तै अरू जेसुकैमा जेसुकै भए पनि होइन, तर जब आँसु झर्ने कुरा हुन्छ नि, यहाँनिर यो मुटुमा चोट नपुगिकन, यो मुटु मन नदुखिकन यहाँबाट आँसु कहिल्यै झर्दैन। सो यो चाहिँ एकदमै यो रियल कुरा हो होइन। त्यहाँ गए पछाडि एउटा सराउन्डिङै त्यस्तो हुँदो रहेछ दादा होइन।
एक्ज्याक्टली।
म पनि सुरुमा त्यो सिजन 3 गर्दाखेरि ए म त रुँदिनँ, किन रुने भनेर भन्थेँ कि, तर त्यहाँ गइसके पछाडि त्यो माहौलले, त्यो म्युजिकल माहौल, त्यो मान्छेको स्टोरी होइन, सबै कुराहरूले चाहिँ त्यो रुवाउँदो रहेछ।
फेरि स्पेसली हाम्रो कर्म, हामी जुन कर्ममा छौँ, सङ्गीत कर्म एकदमै संवेदनशील क्षेत्र हो होइन। हामीले जुन त्यो 9वटा रससँग हामीले सँगै बसेर काम गर्नुपर्छ, 9वटा भावभङ्गीमा हामीले गीतहरू गाउनुपर्ने हुन्छ। अनि सानो चिजले पनि हामीलाई छुन्छ, त्यतिकै हामी आर्टिस्ट भएको होइन। त्यसले गर्दाखेरि होइन अरू मान्छेहरूलाई छोइरहेको कुराले भन्दा हामीलाई अझै त्योभन्दा सानो कुराले छुन्छ। त्यो कुनै नाटक हुँदैन, कुनै कृत्रिमता हुँदैन। एकदमै
यसमा एउटा कुरा थप्न चाहन्छु, मलाई पनि अब कतिजना हामीलाई सोध्थ्यो होला सोमा आउनु अगाडि कि पहिला नै मिलाइराख्थ्यो कि यस्तो भनेर।
हो,
I'm sure दर्शकहरूले नि हेर्नुभएको छ, हजुरहरूलाई नि कति कुराहरू छुन्छ नि त, रिलेट भएको छ, दर्शकहरूले रुनुहुन्छ होला।
एकदम।
अब फ्यामिलीहरूको कथा सुन्दाखेरि कति टाढादेखि बुवा आमाको सपना पुरा गर्न आउनुभएको हुन्छ नि त, सो त्यस्तो कुराहरूले त आँसु आइहाल्छ।